रङ्गीन बन्दै काठमाडौँ, मेयर बालेन शाहले गरे चमत्कारै चमत्कार। आदरणीय दर्शकवृन्द, नयाँ भिडियो श्रृङ्खलाका साथमा उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ र मेयर बालेन शाहले गरेको काम तपाईँलाई कस्तो लागिरहेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब समेत गर्नुहोला। हो दर्शकवृन्द, मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा जब जब उदाए त्यसपछि काठमाडौँ महानगरपालिका झिलिमिली बनिरहेको छ। यति बेला तपाईँले देखिरहनु भएको छ, यो महानगरको अगाडिपट्टि कलर भइरहेको छ, कलरिङ गरिरहेका छन् विभिन्न व्यक्तिहरूले। नेपाल पनि विकास हुन सक्छ है भन्ने प्रमाणित समेत मेयर बालेन शाहले गरिरहेका छन्। जब मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उदाए त्यसपछि काठमाडौँ महानगरपालिकाले विकास के हो भनेर भर्खर मात्र बुझ्दैछ। जब मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उदाए त्यसपछि काठमाडौँ महानगरपालिकामा विकासको लहरै छाएको छ। काठमाडौँ महानगरपालिकाले काँचुली नै फेरिरहेको छ। यति बेला तपाईँ देखिरहनु भएको छ, काठमाडौँ महानगरपालिका रङ्गी चङ्गी बनिरहेको छ। हेरौँ हेरौँ लाग्दो भइरहेको छ। विश्वको ध्यान मेयर बालेन शाह र मेयर बालेन शाहले गरेका हरेक कामप्रति तानिएको छ। नेपालमा मात्र नभएर मेयर बालेन शाहको विश्वमै चर्चा परिचर्चा भइरहेको छ। विश्वका विभिन्न चर्चित पत्रिकाहरूले समेत मेयर बालेन शाहको नाम समावेश गरेर उहाँको फोटोसहित उहाँलाई ससम्मान गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्। मेयर बालेन शाह काठमाडौँको मेयर भइसकेपछि काठमाडौँले काँचुली नै फेरिरहेको छ। जामको त समस्या हटिसको नि सको, उहाँले पार्किङलाई पनि अत्यन्तै उत्कृष्ट र व्यवस्थित बनाइरहेका छन् मेयर बालेन शाहले। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको उदयपछि काठमाडौँका जनता यति खुसी छन् कि हामी जस्तो मतदाता हुनुपर्छ जसले मेयर बालेन शाह जस्तो व्यक्तिहरूलाई चाहिँ सिलेक्सन गरेर चुनावमा पठाउनुपर्छ, चुनावमा जिताउनुपर्छ स्वतन्त्र व्यक्तिहरू जो मेयर बालेन शाह जस्ता छन्। बालेन शाहले त स्वतन्त्रको लहरै ल्याए भन्दा फरक पर्दैन दर्शकवृन्द। जब मेयर बालेन शाह राजनीतिमा होमिए त्यसपछि धरानका मेयर हर्क साम्पाङ पनि उत्कृष्ट काम गर्ने अर्का मेयरको रूपमा परिचित छन्। धरानका मेयर बालेन शाहदेखि लिएर धनगढीका मेयर गोपाल हमाल समेत स्वतन्त्र रूपमा जब जब उदाए त्यसपछि नेपाली युवाहरूको ढुकढुकीमा बस्न सफल यी तीन मेयरले देशको मात्र नभएर विश्वको ध्यान तानिरहेका छन्। यही तरिकाले काठमाडौँ महानगरपालिकाको जस्तै विकास हुँदै जाने हो भने नेपालले काँचुली फेर्न धेरै समय लाग्ने छैन। मेयर बालेन शाह मेयरकै रूपमा त यतिमा गरिरहेका छन् भने यदि उनी प्रधानमन्त्री हुने हो भने, यो देशको प्रधानमन्त्री हुने हो भने मेयर बालेन शाहले के के सम्म गर्थे होला, यो देशलाई कतिको उत्कृष्ट र विश्वकै शक्तिशाली देश बनाउँथे होला, त्यो भने कल्पना गर्न सक्छौँ। मेयर बालेन शाहलाई भनिन्छ दर्शकवृन्द, बिहानीले दिनको सङ्केत गर्छ। मेयर बालेन शाह, आहा, उहाँको काम देख्दाखेरि सारा मान्छेहरू चकित नै परेका छन्। फोहोरको समस्यालाई हटाइसकेका छन् मेयर बालेन शाहले। फुटपाथको समस्या, फुटपाथमा मान्छे हिँड्नका लागि कति गाह्रो थियो पहिला पहिला, अहिले उत्कृष्ट भइरहेको छ काठमाडौँ महानगरपालिका। पहिला पहिला मान्छे मान्छे हिँड्दाखेरि जाम हुन्थ्यो, अहिले हिँड्नलाई पनि सहज भइरहेको छ काठमाडौँ महानगरपालिकामा। आदरणीय दर्शकवृन्द, मेयर बालेन शाहले अन्य विभिन्न युवाहरूलाई सशक्तिकरण गर्ने, उनीहरूलाई प्रोत्साहन गर्ने, खेलकुदमा समेत उहाँले लगानी गर्ने र वृद्ध वृद्धहरूलाई बस्नका लागि अत्यन्तै उत्कृष्ट उत्कृष्ट ठाउँहरू, पार्कहरू पनि निर्माण गरिरहेका छन्। मेयर बालेन शाह जसरी देश र जनताप्रति उत्तरदायी भइरहेका छन्, यो भने सम्झन लायक रहेको छ दर्शकवृन्द। आहा, मेयर बालेन शाह र काठमाडौँ जस्तो पो हुनुपर्छ त मान्छे र ठाउँ भनेको त। यदि तपाईँ काठमाडौँ आउनुभएको छैन भने आउनुहोस्, एकचोटि हेर्नुहोस् मेयर बालेन शाहले गरेका सम्पूर्ण कामहरू, हरेक कामहरू, र तपाईँहरू पनि सिकेर जानुहोस् बालेन शाहबाट। हरेक स्थानीय तहका जनप्रतिनिधिहरू काठमाडौँमा एकचोटि भिजिट गर्नुहोस् र बालेन शाहले गरेका कामको एकचोटि अनुसरण गरेर जानुहोस् र आफ्नो स्थानीय तहलाई पनि विकास गर्नका लागि त्यही तरिकाले लाग्नुहोस्। दर्शकवृन्द, विश्वका पर्यटकहरू पनि काठमाडौँमा आउनका लागि अब उत्साहित देखिन्छन्। पर्यटकीय गन्तव्य बन्दैछ काठमाडौँ महानगरपालिका। महानगरपालिकामा विभिन्न पुराना र पुरातात्विक भवनहरू र संरचनाहरूको संरक्षण गर्नमा मेयर बालेन शाह लागि परेका छन्। मेयर बालेन शाह देशभक्ति पनि छन्। दर्शकवृन्द, उनी विश्वलाई आफूतिर किन पनि तानिरहेका छन् भने नेपालप्रति उनी यति उत्तरदायी छन् कि कसैले नेपालको बारेमा नराम्रो मात्र सोचो र बोलो भने पनि मेयर बालेन शाहले तत्कालै प्रतिक्रिया जनाउँछन्। भर्खरै मात्र चीनले नेपाल समेटेको नक्सालाई समावेश गरेको हुनाले उनी चीनको भ्रमणै रद्द गरिदिए। केही समय अगाडि भारतले नेपालप्रति विवाद उत्पन्न हुने खालको केही शब्दहरू सिनेमामा राखेको हुनाले मेयर बालेन शाहले त्यो सिनेमालाई काठमाडौँ महानगरपालिकाभित्र चल्नै दिएनन्। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ मेयर बालेन शाहको कामहरू तपाईँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। जब जब मेयर बालेन शाह राजनीतिमा होमिए त्यसपछि काठमाडौँ महानगरपालिका जनताहरू उत्साहित मात्र होइन, उनीहरू अत्यन्तै हर्षित पनि छन्। दर्शकवृन्द, मेयर बालेन शाहले जसरी काम गर्नुहुन्छ उहाँको काम गर्ने शैली नै फरक छ। पुराना नेताहरू गफ मात्र गर्छन्, तर नयाँ जब बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल जस्ता व्यक्तिहरू राजनीतिमा होमिए उनीहरू बोल्ने मात्र होइन, जे बोलेका थिए त्यो मजाले पुरा गर्छन्। दर्शकवृन्द, नेपालको सन्दर्भमा देश विकास गर्नका लागि र सारा मान्छेहरूलाई ससम्मानका साथ पुराना नेताहरूलाई विदाई गर्ने र नयाँ युवाहरूलाई चाहिँ राजनीतिमा होमिनका लागि पनि मेयर बालेन शाहले प्रोत्साहनै गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय भर्खरै मात्र भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको यो रत्नपार्क सुन्धारासम्मको सडकमा उनले एउटा नयाँ लेन्थ नै क्रिएट गरिदिए जाम हटाउनका लागि। रातो लेन्थमा जब जब सार्वजनिक यातायात घुट्छन् त्यसपछि यस्तो लाग्छ दर्शकवृन्द, अब चाहिँ काठमाडौँ महानगरपालिकामा विकासको लहरै छायो। दर्शकवृन्द, कस्तो भइरहेको छ काठमाडौँ, एकचोटि आउनुहोस्। काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिलाई एकचोटि तपाईँहरूले हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले फेरेको काँचुलीलाई तपाईँले एकचोटि मनन गर्नुहोस्, अनुसरण गर्नुहोस् र आत्मसात गर्नुहोस् एकचोटि। र मेयर बालेन शाहले गरेको यस्तै यस्तै कामहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। र मेयर बालेन शाहले गरेको कामलाई प्रोत्साहन गर्नका लागि यो भिडियोलाई प्लिज प्लिज एकचोटि सेयर गरिदिनु होला र धेरैभन्दा धेरै मान्छेलाई मेयर बालेन शाहले गरेको काम यस्तो छ है भनेर देखाउनमा तपाईँहरूले एक सेयर गरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेयर बालेन शाहलाई प्रोत्साहन गर्नका लागि यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूका साथमा पुर्याइदिनु होला। धन्यवाद। अर्को भिडियो श्रृङ्खलाका साथ फेरि पनि हामी मेयर बालेन शाहले गरेका काम देखाउनेछौँ।